कोपा अमेरिका 2024मा असली खेल त बल्ल सुरु हुन्छ। अब क्वार्टर फाइनल सुरु हुन लाग्यो र क्वार्टर फाइनलमा चारजना टिम त वर्ल्ड क्लास टिम्सहरू छन् र चारवटै टिममा चाहिँ कोपा अमेरिका उठाउन सक्ने क्यापेसिटी छ। पहिलो क्वार्टर फाइनल अर्जेन्टिना भर्सेस इक्वेडर। अब ओन पेपर हेर्ने हो भने अर्जेन्टिना भर्सेस इक्वेडर सेमी फाइनलमा पर्नुपर्ने हो, इक्वेडरले ग्रुप टप गर्नुपर्ने हो र भेनेजुएलाले आफ्नो 3मा 3 गेम जित्यो, त्यही भएर इक्वेडर सेकेन्ड भयो। अब यो म्याचमा अर्जेन्टिना इजिली फेभरेट हो, अब त्यसमा कुनै डाउटै छैन। अनि मेसीको पनि खेल्ने नखेल्ने भन्ने कुरा थियो, रिसेन्टली न्युज आएको छ खेल्छ भनेर, अब कतिको अफिसियल हो त्यो पनि गेममै थाहा हुन्छ। र यो 90 मिनटपछि पेनाल्टी सुटआउट जाने नियमले चाहिँ इक्वेडरलाई धेरै नै हेल्प हुन्छ। जसो तसो होल्ड गर्न सक्यो भने पेनाल्टी सुटआउट भने त जे नै हुनसक्छ नि त। र मेसी नहुँदाखेरि पनि अर्जेन्टिना एकदमै राम्रो, एकदमै बलियो देखाएको थियो। त्यसमाथि लाउटारो मार्टिनेजको बब्बाले फर्मले गर्दाखेरि अर्जेन्टिनालाई धेरै हेल्प भएको छ। अब मेसीले पनि खेल्यो भने त अर्जेन्टिना बब्बाले स्ट्रङ भइ नै हाल्छ। त्यही भएर अब ओन पेपर हेर्ने हो भने अर्जेन्टिनाले जितेर सेमी फाइनल पुग्नुपर्ने हो। अब अहिलेसम्मको म्याचेसहरू हेर्ने हो भने अर्जेन्टिना डिफेन्सिभली पनि, मिडफिल्डमा पनि र एट्याकमा पनि एकदमै राम्रो देखिएको छ। डिफेन्समा मार्टिनेज र रोमेरोको पार्टनरसिप पर्फेक्ट छ। अनि सेन्ट्रल मिडफिल्डमा त अप्सन्स नै अप्सन्स, अनि एट्याकमा गार्नाचो पनि एड भएको छ। अब त चाहियो भने बेन्चबाट आउन सक्छ। अब एज एन अर्जेन्टिना फ्यान के अपसेट नहोस् यति नै भन्छु म चाहिँ। त्यसपछिको अर्को म्याच क्यानाडा भर्सेस भेनेजुएला। तर यो दुईटा टिममा त्यस्तो धेरै डिफरेन्स चाहिँ छैन। यो टुर्नामेन्टको मात्रै कुरा गर्ने हो भने त भेनेजुएला धेरै नै फर्ममा छ, त्यही भएर अब कन्फिडेन्स पनि बब्बाल हाई होला। अनि क्यानाडाले गोल गर्नलाई अलिकति स्ट्रगल गरेको पनि देखियो। अब यही सब यसो हेर्दाखेरि चाहिँ भेनेजुएलाले एटलिस्ट ओन पेपर जित्नुपर्ने हो, जितेर सेमी फाइनल पुग्नुपर्ने हो। त्यसपछिको अर्को quarter final Colombia versus Panama. Colombia अहिलेको वर्ल्डको सबैभन्दा हटेस्ट टिम मध्ये पर्छ। यो कोपा अमेरिकाको मात्रै कुरा गर्ने हो भने पनि अर्जेन्टिना, उरुग्वे र कोलम्बिया सबैभन्दा बेस्ट पर्फर्मिङ टिम नै हो। ओन फायर भन्छ नि, अब पुरै स्क्वाड हेर्दाखेरि सबै टप टप प्लेयर्स चाहिँ भएको होइन नि। फेरि धेरै प्लेयर्सहरू ब्राजिलियन लिगमा पनि खेल्छन्, मेक्सिकन लिगमा खेल्छन्। त्यही पनि लिभरपुलको लुइस डियाज म्याजिकलै हो विङमा। हेमेज रोड्रिगेजको आगमन भएको छ, यो बिचमा कहाँ हराएको थियो मान्छे, क्वालिटी त छ क्या त्यो लेफ्ट फुटमा। अनि स्ट्राइकर कोर्डोबा, यो तिनजना चाहिँ यसो हेर्दाखेरि इम्प्याक्टफुल पनि देखेका छन्। 2022 को फेब्रुअरीमा अर्जेन्टिनासँग हारेदेखि अहिलेसम्म अनडिफिटेड छ कोलम्बिया। 25 म्याच अनडिफिटेड यार, सानो कुरा हो इन्टरनेसनल फुटबलमा 25 म्याच अनबिटन भनेको। र यो दौरानमा कसलाई हरायो कोलम्बियाले? ब्राजिललाई हरायो, स्पेनलाई हरायो, जर्मनीलाई हरायो, वर्ल्डको सबैभन्दा इलिट नेसन्सहरू। अनि ग्रुप डीमा पनि ब्राजिललाई सेकेन्डमा राख्दै आफू टप हानिदियो। अब ग्रुप डीकै म्याचमा पनि ब्राजिललाई पुरै सुरुदेखि लास्टसम्म पेलेको थियो। अब काइन्ड अफ वान साइड नै थियो कि गेम। अब यो सबै कुरालाई हेर्ने हो भने स्ट्रेट फरवर्ड विन हुनुपर्ने हो पानामासँग। त्यही पनि फेरि त्यो 90 मिनटको रुल आउँछ क्या, यदि त्यो रुल छ भने चाहिँ पाक the bus गरेर मरेर हगेर जसरी भए पनि पेनाल्टीसम्म पानामाले लग्यो भने चाहिँ जे नि हुनसक्छ, तर 90 मिनटमै मजाले जित्नुपर्ने हो कोलम्बियाले। र आयो कोपा अमेरिका 2024 को सबभन्दा खतरनाक सबसे टप म्याच ब्राजिल भर्सेस उरुग्वे। दुइटै हिस्टोरिकल फुटबलिङ नेसन्स, यति धेरै इतिहास बोकेको छन् यिनीहरूले। अब उरुग्वे त पहिला इतिहास हेरिकन अहिले त धेरै खस्क्या हो, तर रिसेन्ट यो लास्टको एक वर्षदेखि हेर्ने हो भने हल्का राइज हुँदै आएको छ फेरि पनि। र सबभन्दा पोजिटिभ कुरा भनेको मार्सेलो बिएल्सा, यिनीको म्यानेजर, मैले पहिला पनि भनेकै छु। प्लेयरहरूको कुरा गर्नै परेन, 3मा 3 जितेको छ उरुग्वेले, हट फर्ममा छ। हुन त टुर्नामेन्टभन्दा अगाडि पनि हट फर्ममै आएको थियो, तर यो टुर्नामेन्टमा त झनै बबाल। 3 गेममा 9 गोल हानेर मात्र 1 गोल खाएको छ। एट्याक त राम्रो देखिएकै छ, यिनीहरूको डिफेन्स झन् बबाल देखिएको छ क्या। अस्ति नोभेम्बरमा मात्रै उरुग्वेले अर्जेन्टिनालाई 2-0 अर्जेन्टिनाकै होममा गएर हराएको वर्ल्ड कप क्वालिफाइङ म्याचमा। अनि त्यसको एक महिना अगाडि मात्रै ब्राजिललाई 2-0 हराएको, त्यो पनि world cup qualifying official football म्याचमा। अब उतिकैमा ब्राजिलको कुरा गर्ने हो भने एक वर्ष जस्तो नै भयो, यस्तो नराम्रोसँगले डिप भएको छ कि ब्राजिलको टिम, ब्राजिलको पर्फर्मेन्स, त्यसमाथि नेमारलाई मिस गरिरहेकै छ। त्यसमाथि अब आउने म्याच भिनिसियस जुनियर खेल्दैन येलो कार्डको सस्पेन्सनले गर्दाखेरि। अब के भन्ने, अब यो त लङ्गोडो भयो जस्तै भयो क्या। अब एन्ड्रिक खेल्छ होला, खेल्नु पर्ने हो, त्यही पनि अब यो सिजन त भिनिसियस अब बालोन्डोरकै दावेदार भएर बसेको प्लेयर, त्यस्तो प्लेयर मिस गर्नु भनेको धेरै ठुलो कुरा हो। ग्रुप स्टेज पनि खासै राम्रो थिएन ब्राजिलको लागि, एउटा विन दुईटा ड्र, कोस्टारिकासँग ड्र भएको थियो। अनि फेरि 2023 को अक्टोबरमा उरुग्वेसँग हारेको, कन्फिडेन्सले पनि प्ले गर्छ कि केही रोल। अब यति भनिकन पनि फेरि ब्राजिल is Brazil, अब कहिले पनि अन्डर एस्टिमेट गर्नै मिल्दैन। सेमी फाइनल हुनुपर्ने म्याच हो यो, क्वार्टर फाइनलमै भयो। मैले भनेको थिएँ नि ब्राजिलले कोलम्बियालाई हराउनै पर्छ भनेर, क्वालिफाई हुन भनेको थिइनँ क्या, उरुग्वेलाई क्वार्टर फाइनलमा एभोइड गर्न भनेको थिएँ मैले। पहिलाको ब्राजिलभन्दा धेरै फरक टिम हो, त्यही पनि ब्राजिल हो, नामै काफी छ। यदि उरुग्वे या कुनै पनि टिमले चाहिँ ब्राजिललाई अफिसियल टुर्नामेन्टमा हराउने वा नकआउट गर्ने मौका पाउने हो भने यो हो त्यो मौका, योभन्दा बेस्ट मौका कहिले आउँदैन। अलरेडी पर्फर्मेन्स खासै राम्रो छैन, भिनिसियस नेमार जस्तो प्लेयर पनि त्यसमाथि मिसिङ छ। त्यही भएर यो सबै कुरालाई हेर्ने हो भने उरुग्वे 60 ब्राजिल 40 हो, अचम्म लाग्छ। त्यस्तो दिन पनि आयो क्या, उरुग्वे र ब्राजिल ओन पेपर नै उरुग्वे हाबी छ क्या, त्यही पनि गेम हो है, अब जे नै हुनसक्छ। नेक्स्ट भिडियो भेटौँला है त, बाई बाई।